ल।
गुड मर्निङ, जय मसीह सेवारो। गाइज, आज चाहिँ म झापा जाँदैछु अनि आजको मेरो यात्रा चाहिँ झापासम्म हुनेछ। अनि त्यहाँ बर्ने पनि एकछिन जानु पर्ने भएको कारणले त्यहाँ बर्नेमा एकछिन दिदीसँग भेटघाट पनि छ गाइज। अनि के कसो गर्नेछु आजको ब्लगमा हजुरहरूलाई देखा।
ल गाइस, म चाहिँ अब यसमा लागेँ है। यता हाम्रो भान्जा बाबु आइसकेको छ। अब एकचोटि तपाईँलाई बाटो बाटोमा देखाउनेछु। ल है गाइस, हाम्रो गाउँतिरको बाटो पिच बनाउने क्रममा यस्तो डाङडुङ भत्काएको छ। यहाँ फुलबारी ट्रकहरू चढ्न सकेको छैन है। चढ्नै सकेन। ओहो, उता अर्को फेरि गाडी छ, उता पछि पनि ट्रक, यता अहिले अटोहरू। ल। सही साथीहरू, गाइजहरू, हाम्रोसँग नै यहाँ अब हाम्रो ट्राफिक हुँदो रहेछ। अनि त्यही भएर चाहिँ यहाँ हामीसँग केही छैन। हजुर, यो ब्लग हो होइन, मैले यहाँ। ल गाइसहरू, म चाहिँ यहाँ अब हामी चाहिँ यहाँ खाजा खानु एकछिन बस्नु पऱ्यो। हामी चाहिँ बुधबारे यहाँ चोकमा आएर यहाँ अलिकति खाजा खान आएको छौँ। अनि अब चट्टै खाजा खाने हो। ए भनेपछि उयोहरू छ है, चाउमिनहरू। ल, यहाँ चाहिँ एकदम यहाँ चाहिँ धुलोले, धुलो भन्दा पनि बाइकमा आएको पुरा केसहरू उडाएर खतम भइरहेछ पुरा। मुख पो धुनु पऱ्यो। कहाँ छ हौ पानी? कहाँ होला? ए कता? मासु छ पछाडि है। ए ल हस्। ए कोही हुनुहुन्छ? ए ल, एकछिन यहाँ मुख धुनु पऱ्यो। मलाई चाहिँ गाइस यो चिसो लागेछ कि जोड, बिहान नै नुहाइदिएको, पुरा चिसो लागेर हाच्छिउ आएको आएको। ओहो, साह्रो पारेर के खत्तम भइरहेछ, साह्रो पारेर। ए आमामामा, यहाँ रक्सी पार्दै हुनुहुन्छ बोजू? ए हेर्नुहोस् है गाइस, आमामा कति पानी भइसक्यो। ए बोजू घरी हो है? ए कति वर्ष पुग्नुभयो? ए ल गाइस, ल हाम्रो चाहिँ खाजा आइसकेको छ। यहाँ चाहिँ सुँगुरको मासुसँग चट्टै थुक्पा। यता हाम्रो भान्जाले चाहिँ दिँदैछ। अँधेरो अँधेरो आएको जस्तो भयो, भित्र भयो होला, अँधेरो भएर होला। ल गाइस, अब हामी चाहिँ खानु पऱ्यो है। यो चाहिँ फेरि बियर सम्झिनुहुन्छ होइन, यो चाहिँ लाइटर। फेरि हामी चाहिँ ल ल हामी चाहिँ यहाँ हाफपेन्ट चोक आइपुगेको छौँ। अब हामी चाहिँ यता अर्कोतिर जानेछौँ। उता आउँदैछ, जाउँ जाउँ जाउँ। गाडी यहाँ गाडीले साइड माग्दैछ। अब हामी यतातिर जाँदैछौँ। यो चाहिँ हाफपेन्ट चोक। म चाहिँ फर्स्ट टाइम आएको यहाँ बर्मे। ए बर्मे चियाबारी।
मरिसकेको गर्मीले खाएको।
गर्मीले खाएको छ। यहाँ चाहिँ म यसलाई दिदीसँग भेट हुनेछ। यहाँ रहेछ घर। बल्ल हामी चाहिँ उतापट्टि गइहालेछौँ, थाहा नभएर कहिले आएको थिइनँ दिदीको घर, आज फर्स्ट टाइम आउँदैछु। जय मसीह मेरो दिदी।
अनि यहाँ चाहिँ तपाईँहरू को को हुनुहुन्छ?
छोरी अग्रमी सिक्किम घाटमा पिएचडी सिलगढीमा छ। अनि अब ज्वाइँ काठमाडौँ हुनुहुन्छ, कोरिया पढ्दै हुनुहुन्छ र फर्किनु भएर यसपालि फेरि पढ्छु भन्नुहुन्थ्यो। नाति स्कुल गएको छ।
ए
अब श्रीमानले अर्को बिहे गर्नु भएर हामी डिभोर्स भइसके, ऊ आफ्नो स्थानमा छ। अनि जेठो छोरा पनि कोरियामा छ, बुवा डक्टर छ, माथि टाटा बस्छ आफ्नो आफ्नो। अनि यहाँ माथि पनि अब नाति र बुहारी मात्रै छ। म र मेरो नाति छोरीको चाहिँ अब कोही छैन, घर बन्दैछ, म घर हेर्दै आउँदैछु, दिउँसोभरि छ।
ए सेवा सङ्गतिहरू
जान्छु, हामी त कन्टिन्यू जान्छु।
हो।
यो फास्टिङ माथि यो दुबी डाँडा, बर्नेको डाँडामा नेपाल क्रिस्चियन चर्च हाम्रो चाहिँ
कहाँ चर्च हो त? ए यता माथि। यो त शनिचरे के भन्दै हुन्थ्यो, शनिचरेमा।
होइन, हाम्रो नेपाल क्रिस्चियन चर्च हो, नेपाल क्रिस्चियन चर्चको। अनि यसको चाहिँ हामी दर्ता भएको कारण चाहिँ धेरै छ हाम्रो मण्डलीमा आएको भएको छ।
ए हामी चाहिँ ज्योति चर्चको होइन भान्जा, हामी चाहिँ ज्योति चर्चको है, ज्योति चर्च।
प्रकाश बाटोदेखिको ज्योति चर्च उहाँ थियो नि त हौ, कहाँ काठमाडौँ
काठमाडौँ हाम्रो यहाँ धरान अनि दमक है, केन्द्र दमक चाहिँ हाम्रो
दमक चाहिँ हाम्रो केन्द्र छ है, पूर्वाञ्चलको केन्द्र त्यहाँ
केन्द्रमा। त्यो हसिना दिदी ज्योति ज्योति के हो र?
हजुर
धरानको ज्योति भयो होइन होला।
होइन, त्यो
धरानको ज्योति होस् न हाम्रो
होस्
हसना
होइन, त्यो होइन।
ए
दिदी, हसना दिदी बोल्छ नि त, बच्चा बोलिन्छ, पुरा हातमा छ नि त, त्यही दुःख
हामी त झुक्किएर पल्लोपट्टि गयौँ नि हो, अनि तपाईँलाई हेर्दै गयौँ होइन, अनि त्यही भएर
अलिकति म ढिलो निस्क्यो, ढिलो निस्क्यो क्या, ढिलो अलिकति।
अनि हामी चाहिँ मैले चाहिँ सोचेँ त्यहाँ बर्ने पर के पऱ्यो पर त्यो हाम्रो होइन अलिक तल त्यो पुल छेउमा भने नि मैले ए बुधबारे मैले सोचेँ त्यहाँ पो आउनुहुन्छ होला भनेर सोचेँ नि त, अब कहिले नआएको होइन।
हामी त बुधबारे होइन, फेरि आज फेरि फेरि मलाई पैसा पैसा दिनु भनेको, फेरि त्यहाँ जाउँ भने फेरि यहाँ हजुर आउँछ कि भन्ने आसमा बस्यो।
ए त्यही त हामी अनि फेरि फुटबल भइरहेछ होइन गाउँमा, हाम्रो गाउँदेखि तल, फेरि हाम्रो भान्जा फेरि कता कता जानुपर्ने, अनि बिहानै त 8 बजी नै निस्किने भएको, यसो 8:30तिर भइगयो।
ए
अनि ल नि त ल छिटो छिटो गरेर जाउँ, त्यही हिसाबले आयो। अनि सन्चो सुविधै हुन्थ्यो सबै घर परिवार फ्यामिलीहरू।
ए सबै सन्चै आरामै छ, प्रभुको आशिष प्रशस्त छ,
ए भनेपछि सेवा आशिष प्रभुको एकदम पाइराख्नु भएको छ, सेवा सङ्गति पनि राम्रो चलिरहेको छ।
राम्रो छ। हाम्रो शनिबार सङ्गति रहेको छ, हिजो फास्टिङ थियो, घर सङ्गति, आज भोलि मेरो घर सङ्गति छ।
ए घरेलु सङ्गति भोलि है, घरेलु सङ्गति चाहिँ हिजो हाम्रो साथीहरू यहाँ म चाहिँ अब हामी दिदीकोमा खाना खान लागिरहेको छौँ, मेरो दिदीकोमा। अनि दिदी के बनाउनु भयो आज खानामा?
अब खाना बनाएको अघि त्यतिको ढिलो आयो, के गर्नु, पर्खिँदा पर्खिँदा खाना पनि चिसो भयो होला।
त्यही त अब त्यही त हाम्रो पनि त्यस्तै काम थियो, अलिकति उता साथीकोमा निस्किनु पर्ने भएको कारणले अनि अलिक ढिलो भइगयो नि दिदी।
अब खाना यसो
अनि ए भनेपछि हाम्रो भाइहरूको लागि त्यसो भए एकदम तयारीमा बसिराख्नु भएको थियो खाना बनाएर।
तयारी भयो, बिहानै त बहिनीलाई सोधी ओरिकन हुन्छ भने हुन्छ त।
ए हेर्नुहोस् न, ए साथी गाई यहाँ दिदीले चाहिँ भाइहरू कतिखेर आइपुग्छ मेरो भाइहरू भनेर खाना बिहानै पकाएर राखिराख्नु भएको रहेछ। हामी चाहिँ अलिकति ढिलो भइगयो आउनको लागि। जे होस् अब आइपुग्यौँ दिदीकोमा। अब हामी चाहिँ ए खाना दिदीले एक एक थाल खाना यहाँ भाइहरूको लागि पस्किदिइराख्नु भएछ। यहाँ कति दुःख गर्नुभएको छ आफ्नो भाइहरूको लागि, कतिखेर आइपुग्छ भनेर। ल है साथीहरू, अब हामी चाहिँ एकैचोटि अब खाना खाएर मात्रै भेट्ने छौँ भ्लगमा। ल अब गाइस हामीले चाहिँ फाइनली खाना खाइसक्यौँ। दिदीले साह्रै मिठो बनाएर भाइहरूको लागि पर्खेर बसिराख्नु भएको रहेछ। यति मिठो ब्रोइलरको मासु स्पेसल पकाएर उहाँले भाइको लागि भनेर राखिदिनु भएको रहेछ। मेरो दिदीलाई धेरै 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 धन्यवाद छ गाइज। अब चाहिँ हामी दिदीको घरमा यसो भेटघाट के कस्तो सन्चो बिसन्चो भनेर चाहिँ हामी दिदीको घर आएका थियौँ। अब दिदीसँग भेटघाट पनि फाइनली भइसक्यो। अब हामी चाहिँ फेरि हामी घर जान्छौँ, किन भन्दा गाउँमा चाहिँ फुटबल भइरहेको छ। त्यो फुटबलमा पनि अलिकति भ्लग गर्नु छ गाइज। अब दिदीसँग अब छुट्नेछु, फेरि पनि भेट्ने अब नेक्स्ट समयमा भेट्नेछु। यता दिदीहरूसँग बातचित अब नजिक भइयो देखियो होइन। त्यही फाइनली सायद अब हामी चाहिँ घर जाँदैछौँ गाइज। ल ल दिदी जय मसीह, अब हामी जान्छौँ है। ल मिठो खाना खुवाउनु भयो, फेरि फेरि भेटौँला, फेरि पनि आउँछु।
हवस्, शुभयात्रा।
हस् धन्यवाद। ल साथी अब हामी चाहिँ लाग्यौँ। यता मेरो दिदीको एकदम बडीगार्ड हुनुहुन्छ, मेरो दिदीको घरको यो सबै घरहरू चाहिँ यसले सुरक्षा दिन्छ, गार्ड दिन्छ है, हेर्नुहोस् है।
सुरक्षा गर्छ।
ल अब हामी चाहिँ लाग्यौँ है, हामी निस्क्यौँ है। ल हस्, ल भाइ जय मसीह भाइ। ल साथीहरू अब हामी चाहिँ लाग्यौँ आफ्नो घरतिर प्रस्थान। ल त हाम्रो भान्जा चलाइराख्नु भएको छ ड्राइभर चाहिँ। ल आजको हाम्रो भेटघाट चाहिँ यतिमै हाम्रो खतम हुनेछ है साथीभाइहरू। क्यामेरा हल्लिरहेको छ।